Style. Style is the answer to everything. A fresh way to approach a dull or dangerous thing. To do a dangerous thing with style is what I
Hello guys, welcome to my new vlog. It's me Chahana. अनि हजुरलाई स्वागत छ मेरो नयाँ भ्लगमा। अनि बाई the title हजुरलाई थाहा पाउनु भइसक्यो होला, आज हो मेडल डिस्ट्रिब्युसन, हाम्रो अस्तिको स्पोर्ट मिटको बल्ल मेडल डिस्ट्रिब्युसन। अनि हिजोको भ्लग हेरेर सबैले विस गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद सबैजनालाई, मेनली कविता, दिपु, अर्चना, हुनामी, रन्जिता बहिनी सरप्राइज गर्न आएकोमा। अनि त्यही हो, आज म एकदम डिफ्रेन्ट पर्सन देखेको छु किनकि मैले I lashes लगाएको छु।
ओके।
मलाई कस्तो अप्ठ्यारो भएको छ, फर्स्ट टाइम हो यो मैले ल्यासेस लगाएको।
मलाई लाउनै आउँदैन होला।
अनि यता छ दिपु, मेरो कपाल बाँडिदिँदैछ।
ओए, मलाई भर्खरै नदेखाऊ है उसलाई।
यता छ म,
यहीँ नदेखाऊ।
देखा छैन कि। अनि यता छ हुनामी,
त्यो पछाडिको ब्याकग्राउन्ड नि कस्तो घिन लाग्दा होला।
अर्चना।
ए,
तिम्रो त
जस्ट
कपडाको थुप्रो यहाँ।
पर्दा सर्दा पनि नपर्ने रहेछ त।
जस्ट जस्ट इग्नोर रुमको मेसी,
क्या बोला तूने?
के भन्छ मेसी, फुटबलको मेसी,
मेसी
मेसी रुम नभनिकन रुम
म त
अङ्क र मेसीलाई होइन है, रुमको मेसी जस्ट इग्नोर गर्नु होला।
होइन, मेसी रुम।
त्यही हो,
ओके।
मेसी
हामी अहिले हुनामीको रुममा छौँ।
ए यहाँभित्रको छैन।
अब के भन्छ कलेज गएपछि देखाउँछु ल, बाई बाई।
म त्यसै
1 minute later.
Makeup त दिदी
ल भन त भन।
हेर्नु किन उफ्रिने यसलाई फेरि।
म कस्तो उफ्रिने बानी भएको नि त। ल हेर्नुहोस्, यसरी
म त झन् त्यो पुतली जस्तै जस्तो गरेर
म भयो।
गर्नुपर्छ, यस्तो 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 गरेर यस्तो गर्नुपर्छ। अनि यसलाई बन्द गर्न अनि यस्तो गरेर अलि जोडले होइन कि अलि हल्का पारेर, आची भन्दै भन्नु, अलि हल्का गरेर यसरी बन्द गर्ने।
आँखामा पर
अनि यसलाई यसरी भत्त राख्ने अनि मिच्ने।
ए राख्नेदेखि हेर्ने हो सिकाउने। के त्यो माथि बाँध्ने हो?
अँ यहाँ यस्तो पनि
सिकाएपछि ए टु जेड सिकाउनु पर्छ भन्ने सुन्ने थिएँ। अनि यस्तो गरेर दल्ने,
तिमी बाँध्छौ भन न।
ए बाँधिदेऊ न अब,
ओ बाबै, कसरी दलेर।
यस्तो गरेर दल्ने। ए म निलै भएको है,
भएन। कि दलेको कि नदलेको थाहै छैन।
राम्रै भयो। अँ क्या।
धेरै दलेँ नि मैले।
Oh my God.
हेर ऐना कति फोहोर छ।
ए अनि यस्तो यस्तो गर्छ ए ए यस्तो के।
Dirty mirror selfie.
हेर्नुहोस्, यो चाहिँ फाउन्डेसन प्लस सनस्क्रिनको काम गर्छ।
ए अँ, नङले गर्छ नि।
ए यो हेरी डटको है, डटको सनस्क्रिन हो।
खै कहाँ कहाँ मैले खै
खै अरू नि देऊ न, म यस्तो यस्तो गरेर गराउँछु क्या।
कहाँ खै
यस्तो मलाई कस्तो त्यो त लगाइसकेँ कि।
मोइस्चराइजर छ त त्यो।
अर्को बाला देऊ न, अब डब्बा पनि गर्ने।
उहाँ लिप ग्लस उहाँ।
ए अँ लिप ग्लस ल्याउ न, लिप ग्लस गरौँ न। खै देऊ त, देखेन नानी,
फोन आयो क्या मलाई।
ए खुट्टा निदायो।
प्याटेर गर्छु कि हातले। मेरो नङ हेर्नुहोस्, मेरो नङ मलाई कस्तो मन पऱ्यो अहिले रङ नङ रङ गरेर हेर्नुहोस् गाइज।
ओए, मेरो फोन कहाँ आएर? ओए, मेरो फोन खै? हजुर
अब यस्तो गरेर यस्तो गरेर राम्रोसँग फुकाउने अनि यस्तरी निकाल्ने, देख्नुभएको छ?
हो।
अब यस्तो गरेर यस्तो गरेर खै त आउँदै आएन यार,
अँ
मेरो लाउने हो,
खै देऊ त।
ए फर्स्ट पिरियड त भयो होला नि। ए फर्स्ट पिरियड त भयो होला नि।
मेरो नारुटो
ए यस्तो गर्नु बिर्सेको।
हो, ओइ सेकेन्ड पिरियड नि भयो अरे।
भर्खरै
अँ
कसले भनेको?
कसले फोन गरेको?
रन्जिता बहिनीले।
अरे होइन होला नि त के होइन।
सबैको भह,
हजुर।
सबैको भह
खै अब माथि जान्छौँ है, अनि नदेख्दिनँ थोरै यहीँ अगाडि हुनुहुँदो रहेछ ढोका त हेरेको त।
हो।
ए आजको नि आजै छुट्यो नि त।
ल ल ल, आउँछ मामी।
छोराले दिँदैन एउटा साइड बनेको त।
मेरो हेयर स्टाइलिस्ट अनि आजको हेयर स्टाइलिस्ट उहाँ, हिजोको हेयर स्टाइलिस्ट उहाँ।
नगर क्या यहाँ कोठाभित्र भिडियो।
अनि म चाहिँ यस्तो देखेको छु guys,
Oh my God!
looking so different person.
मेरो Jersey.
Wow. अर्चनाको जर्सी नामहरू नाम देखाउनु न कपाल अगाडि। अर्चना 11, पोखरा त छोपेछ। हुनामी 4, दिपु 10, म 7।
आज हामीले 3टा मेडल थाप्छौँ।
Few inches later.
Guys, यहाँ अर्चनाले चाहिँ मेरो स्कुटरमा चुप्पै गराएर राखिदिएछ स्कुटर। हामी चाहिँ कलेज आएम, क्लास पनि सकियो होला, अब चाहिँ मेडल डिस्ट्रिब्युसन हुन्छ होला। हामी सबै कस्तो अप्ठ्यारो लगाएर बसिरहेको छौँ, मलाई कस्तो अप्ठ्यारो लागिरहेको छ। बहिनीलाई कुरेको, बहिनी आएन।
वाह दिदी।
गाइज, हामी चाहिँ आयौँ। मलाई कस्तो लाज लागिरहेको छ। हेलो, हाम्रो लागि ढोका खोलिदिँदै हुनुहुन्छ। भित्र राष्ट्रिय गाना सुरु भयो, तर केही छैन, एकैछिन।
होइन, बबल छिटो गर्नु के देख्दाखेरि।
उस हुन्छ के अरे सामान
हामीले गरे जस्तो हुन्छ बरु। उकालो बच्चामा।
स्वागत गरिदिनु हुन यस कार्यक्रमका संयोजक एवं अन्तरिक्ष क्रीडा क्लबका संयोजक विनोद राज पौडेल सरलाई स्वागत मन्तव्यको लागि म हार्दिक अनुरोध गर्छु।
सुरु भयो गाइज, हामी चाहिँ लास्टमा छौँ। ओए, कप पनि छ त।
धन्यवाद अर्जुन सर। यस कार्यक्रमका सभापति आदरणीय, यसलाई अर्को वर्षमा अलिकति के ट्रिगर गर्यो भने आजको दिनले अर्को वर्षदेखि हामी यस कार्यक्रमको फाइनल इभेन्ट्सकै दिन ग्राउन्डमै सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई, कोही पनि विद्यार्थी भाइ बहिनीहरूको मेडल यहाँ नरहने गरी सम्पूर्ण उहाँहरूलाई नै दिएर त्यही दिन सिद्ध्याउने गर्नुपर्छ कि भन्ने अहिले चाहिँ यो कुराले अलिक ट्रिगर गरेको छ। यसमा हामी सकेसम्म सम्भव भएसम्म अर्को वर्ष यसलाई चाहिँ पुरा गर्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, सम्पूर्ण प्राध्यापक सरहरू जुन उत्साहपूर्ण।
सुरु भयो गाइज।
गिरिराज गौतम सर र सहयोग गरिदिनु हुन क्याम्पस प्रमुख सरलाई म हार्दिक अनुरोध गर्दछु।
तर हाम्रो क्लासको केटाहरू नै आएन हौ।
यो मेडल डिस्ट्रिब्युसन प्रोग्राममा भलिबल प्रतियोगिता हामीले सञ्चालन गरेका थियौँ। छात्राहरूको भलिबलमा बिबिएस थर्ड इयरको टिम, बिबिएस थर्ड इयरकै टिम उत्कृष्ट मिक्स टिम हो, त्यो उत्कृष्ट हुन सफल भएको थियो, जसमा दिलकुमारी पुन, रन्जिता ढकाल, चाहना मोक्तान, अर्चना गुरुङ, हुमानी घट्टी मगर, दिपु गुरुङ र एन्जिला कार्कीको समूह विजयी हुन सफल भएको थियो।
उठ उठ, चाहना।
उहाँहरूलाई म अगाडि आमन्त्रण गर्न चाहन्छु। अगाडि बसिदिनु, अहिले सामूहिक तस्बिर सहित पनि खिच्नुपर्ने हुँदा अगाडि बसिदिनु हुन अनुरोध गर्छु। र विजेता टिमलाई सिल हस्तान्तरण गरिदिनु हुन क्याम्पस प्रमुख सर र गिरिराज गौतम सरलाई म हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद। बिबिएस तेस्रो वर्षको जुन मिक्स टिम थियो छात्रातर्फको भलिबलको टिम, उहाँहरूलाई हार्दिक बधाई शुभकामना व्यक्त गर्न चाहन्छौँ। यसरी नै आगामी दिनमा यहाँहरूका पाइला शैक्षिक एवं खेलकुदका कार्यक्रमहरूमा अगाडि बढुन् भन्ने हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ।
गर्नु हेर।
अच्छा।
ल, हाम्रो क्लासबाट बल्ल दुईजना मात्र केटा आयो।
सर, उहाँहरूलाई भलिबलको पनि लगाइदिनुहोस्। दुईटा लगाइदिन्छ, एउटा भलिबलको, एउटा फुटबलको।
एकैचोटि दुईटा दुईटा
मोसेस फुटबलमा होइन, होइन?
हो। लियो है, लियो लियो, ट्रफी लियो।
र हुमानी घरती मगरको समूह विजय भएको थियो भने उहाँहरूलाई अगाडि आउनको लागि म हार्दिक अनुरोध गर्छु। र उहाँलाई ट्रफी हस्तान्तरण गरिदिनु हुन क्याम्पस प्रमुख सरलाई म हार्दिक अनुरोध गर्छु। हस्, धन्यवाद विजेता टोलीलाई। त्यस्तै गरी हामीले
कति मिठो कराएको, कति मिठो कराएको।
ताली बजाउन छोडेर
हस्, धन्यवाद विजेता समूहलाई। यस्तै गरी हामीले दौड सञ्चालन गरेका थियौँ। दौडमा 100 मिटर, 200 मिटर र 1000 मिटरको छात्र छात्राको दौड गरेका थियौँ भने छात्रतर्फ 100 मिटर दौडमा प्रथम हुन सफल बिबिएस फर्स्ट इयरका विद्यार्थी डेनियल विकज्यूलाई म अगाडि आमन्त्रण गर्न चाहन्छु।
भलिबल, भलिबल, फुटबल,
उनीहरू चाहिँ रनिङको हो।
त्यस्तै गरी हामीले 1000 मिटरको दौड छात्र र छात्रा दुईटैको सञ्चालन गरेका थियौँ। 1000 मिटर दौडमा छात्रतर्फ प्रथम हुन सफल समर्पण थापा, 1000 मिटर दौडमा प्रथम हुन सफल समर्पण थापा बिबिएस फर्स्ट इयरबाट। द्वितीय हुन सफल बिबिएस फोर्थ इयरबाट लक्ष्मण थापा छेत्री र तृतीय हुन सफल बिबिएस फोर्थ इयरैबाट निमबहादुर खान।
सफल बीबीएस सेकेन्ड इयरबाट रञ्जिता ढकाल। द्वितीय हुन सफल दिलकुमारी पुन।
आएकै छैन।
र तृतीय हुन सफल स्मृति मगर। उहाँहरूलाई अगाडि आउन। फुटबलको विनर टिमका केही मेडलहरू बाँकी छन्। यहाँ विद्यार्थी भाइ बहिनीहरू पछि आउनु भएको छ। छात्रतर्फको भलिबलमा सफल हुने विद्यार्थीहरू हुनुहुन्थ्यो अदिम गुरुङ, अनिस विक, आशिष पूर्जा, मानुस गुरुङ, नवराज गुरुङ, सुमन विक, लक्ष्मण विक र मोसेस कुमार। उहाँहरू कति अगाडि आइसक्नु भएको छ र अहिले आउने साथीहरूलाई, पछि आउने विद्यार्थी भाइहरूलाई म अगाडि बोलाउन चाहन्छु। र अदिम र मोसेस पनि अगाडि आइदियो, एउटा ट्रफी लिएर फोटो खिच्नुहुन्छ।
नाइस, नाइस। मोसेस खै बाहिर।
मोसेस र अदिम।
खै अरू साथीहरू, अदिम, मोसेस। मेडल लगाउनुहोस् न अहिलेको। अहिलेको मेडल लगाउनुहोस्। Moses, hello Moses.
Medal लगाएर। गुरुङ, अनिस विक, सयल पुन, जस्टिन पुन, नवराज गुरुङ, सुजन सन्त्याल र रूपल सन्त्याल।
नाम रहेछ त मैले।
फुटबल, बोइज फुटबलको विनरको मेडल लगाइदिनु अनुरोध। एकछिन बस, सानो काम छ अझै। बस। अब यस पालाको स्पोर्ट्स मिटमा अझै रोमाञ्चक पनि भइहाल्छ, खेलाउने भनेर गरेको थियो। यस पाला कसैलाई पनि केही भएन र उक्त टुर्नामेन्टमा, उक्त प्रतियोगितामा क्याम्पस प्रमुख ऋषिराम तयारी अवस्थामा पनि बस्दिनु होला। र हामीले अहिले यस वर्षको स्पोर्ट्स मिट 2082 का सम्पूर्ण मेडलहरू डिस्ट्रिब्युसन गरिसकेका छौँ। केही विद्यार्थी भाइ बहिनीका छुटेका छन्। उहाँ छुटेका विद्यार्थी भाइ बहिनीहरूले
हामी निस्केको अब ट्याङल्याङ ट्याङल्याङ बजाउँदै।
5 minutes later.
गयो उनीहरू, अब हामी पनि जान्छौँ। Bye bye. लाज लाग्यो।
Meanwhile.
आयो, आयो, ट्रफी आयो।
ए, फोन खै तिम्रो?
Many unbearable hours later.
हामी चाहिँ मेडल बाँडेर पनि कलेजबाट निस्केर दिपाङताल जानु आँटेको, भाइहरूसँग जानु भनेको, भाइहरू नो, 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 नजाने रे, उनीहरूको मुड छैन रे। हाम्रो घुमाइमा पनि भाइहरूको मुडमा भर पर्छ ल। रन्जिता र दिपु, चाहना र म चारजना भएर जानु लागेको। हेर्दै गर्नु होला हामी फतौरीहरूको भ्लग।
हाम्रो पटर पटर सुन्दै गर्नु होला, म देखाउँदै गर्छु, यस्तै उत्पत्याङ उत्पत्याङ गर्दै गर्छु। उत्पत्याङको त फेरि नमुना हो करे हामी। आइया बाटो फेरि बिजोक छ, बिजोक बिजोक बिजोक।
बाउ हो बाउ, आमा आमा, बाउ होइन, आमा आमा।
हामीले झन् बाटो बिर्सियो, अब कहाँ जाने हो, अब सिधै बाटो आएछ, कहाँ जान्छ थाहा छैन।
हो ल ठिक छ।
मैरीताल, ए मैरीताल जान लाग्यौँ, ल ठिक छ।
Nice nice.
यस्तो प्लान चाहिँ हुन्छ फेरि हाम्रो, फेरि अनएक्सपेक्टेड।
अनएक्सपेक्टेड।
हिजो काउडाँडा गइयो,
हिजो मैदी जाने भनेको कौडाँडा गइयो, आज फेरि दिपाङ जाने भनेको मैदी आइयो।
आज फेरि
फेरि मैदीको फेरि के भन्छ बाटै चिनेको थिएन, अनएक्सपेक्टेड बाटै बाटो जता पुग्छ त्यतै भनेर आइयो, मैदी आइयो।
जङ्गलै जङ्गल छ है। हामी मैरीताल आयौँ, खानेकुरा केही नि नलिएर फर्केर जाने कुरा छ फेरि तिनीहरू।
हिँड्दै जाने कि स्कुटरै लिएर जाने? यहाँ त कपल्स छ नि त, के डिस्टर्ब गर्न जानु हौ?
कस्तो राम्रो देखेको, वा।
अबे सालो शर्म कर लो शर्म।
यस्ता यस्ती देखाउनु म पर्फेक्ट छु ल। ढेङ्ग्रो चाहिँ यिनी हो, यहाँबाट हिँडेर जाने रे, अनि फेरि ऊ त्यहाँबाट स्कुटर लिएर ऊ त्यहाँबाट जाने रे, फेरि त्यहाँबाटसम्म जाने फर्काएर।
होइन,
मैरीताल भन्ने त्यो रहेछ, फर्स्ट टाइम आएको। अल्छीको ढेङ्ग्रो यिनी, हिँड्दै जाऊँ भन्दाखेरि स्कुटरै लिएर जाने रे यिनी। यत्रो बाटो नि कोही हिँडेर जान्छ भन्दैछ। हेर्दै गर्नु होला, बाई बाई। म एकचोटि बाई बाई भन्छु ल।
ओके।
आज मन्दिर पनि रहेछ यहाँ, मन्दिरबाट यता गयो भने चाहिँ हामी दिपाङताल ठ्याक्कै पुग्ने भएर जाने रहेछ।
तर मलाई झासम्म लाग्यो हौ, बाटोको बिचमा गएपछि बाटो बन्द छ जस्तो लाग्यो क्या। आऊ हेर न।
भिडियो बनाउने हो कि नबनाउने हो भइरहेछ, बाटो यस्तो बिजोक रहेछ। म त भिडियो बनाउन ल, मलाई त डर लाग्छ, डर छेर्ने छु म त। मायाको अल्छी त्यसैमा हामी सानोतिनो कलाकार पनि हुन्का,
हुम्का हामी प्लेयर हुँ, डान्सर हुँ, सिङ्गर हुँ,
हामीलाई नआउने भन्ने के छ होला ल भनिदिनुहोस् त गाइज।
पढ्न।
पढ्न भने अलि अल्छी अल्छी पनि लाग्छ है, फेरि पढ्ने भने फेरि पढाइ पनि राम्रै छ क्या।
ओके, पढ्नको अल्छी मात्र हो।
What view, wow. बाटो देख्दाखेरि भइरहेको राम्रो रहेछ अरे।
हिलो
नयाँ नयाँ जुत्ता तल्काएर, धोको जुत्ता तल्काएर आएको, लास्टमा चाहिँ जुत्ताको बेहाल होला जस्तो छ, हिल्लै हिलो रहेछ।
हिलो बनाइरहेको कि
स्टेडियम हेर्दै गर्नु होला। स्कुटर नलाने भनेर हामी यहाँदेखि त्यहाँसम्म हिँड्दै जानुपर्छौँ। स्कुटर फर्काएर राखेर। बाटो त कस्तै रहेछ यहाँको। के त्यो मान्छे वहाँ पुगिसक्यो, आमामामा, अझ फोनमा बोल्दैछ यार।
उता सनस्क्रिन लगाउँदै हुनुहुन्छ क्या फेरि,
उहाँजीलाई फेरि स्किनको यति पिर पर्छ, यतिको स्किन केयर गर्ने चाहिँ हुन पर्यो, जागर हुन पर्यो।
घाममा डढेर काली हुन्छु भनेर। जागर हुनुपर्छ।
हामी जस्तो झुटेर झाम्टे भएर हिँड्ने हो कि पागल यिनीहरू।
तर छुट्टी फेरि कसरी टिका बाहेक अरू सबैमा लगाऊ क्या।
आज मेडल पाउँदा लगाएको टिका भएर आज दिउँसभरि लगाउने अरे। अहिले या भोलि बिहान हेर्दा चाहिँ यात्रा यात्रा पिलो झरेर डन्डी खराउँछ, अनि बल्ल थाहा हुन्छ। मेडल लिएर हिँड न।
ए लैजा।
मेडल, मेरो मुटुको टुक्रा मेडल लिएर आछौँ। अझ फोटो खिच्ने हेरेर भिडियो बनाउने हेरेर हेर त त्यहाँ बिजोग बरात आइल्यान्ड रहेछ त, हेर त बिचमा।
गाइस, हामी चाहिँ अनएक्सपेक्टेड
दिपाङताल जाने भनेर मैदीताल।
मैदीताल बाटो बिराएर मैदीताल आइपुग्यौँ हामी चारजना।
त्यस्तो कला छ हामीसँग, थाहा।
तर जे होस् सर्पा
ओके, ऊ यहाँबाट गएको क्या है भर्खर।
My God, त यस्तो डर पो हुँदो रहेछ त हौ। अब एकैछिन बस्छौँ अनि फेरि दिपाङ तालतिर जाने भन्छन् केटीहरू। मैदी तालको भ्यू यस्तो छ।
तिम्रो पोखरा जाने प्लान क्यान्सल गरेर बस है। आज दिउँसभरि यतै हो।
कसको पोखरा जाने प्लान?
पोखरा जाने हो त्यो त अनि।
कति बेला भन्यो भने?
अघि भन्थ्यो है यो केटीले पोखरा जाने भनेर।
भनेन।
मेरो त पोखरा जाने काम छ भन्दै थियो।
हामी चाहिँ यहाँ के भन्छ टिकटक बनाउनु लागेको। यो पात देखेर सृष्टि बजाउन याद आएर।
चाहना दिदीले सम्झाउनु भएको।
मैदी ताल कस्तो सरर हावा आएको छ हौ। गाइस, हाम्रो चटपट, हाम्रो चटपट चुरो सेकेन्ड लट गाइस, उनीहरूको चाहिँ ऊ त्यहाँ छ। हाम्रो सेकेन्ड लट मिठो छ, मिठो मिठो आइसक्रिम।
हेर यो।
ट्याक्कै चाड्ने जाम बाहिर, के अक्क नबक्क भएर बसेको हौ।
A few moments later.
हामी चाहिँ अब मैदीबाट लाग्यो। अब दिपाङ नजाने गाइज, दिपाङ नजाने किनभने बहिनीको काम पर्यो, त्यही भएर हामी चाहिँ अब घरतिर चल्दैको। स्कुटर उहाँ छ किनभने हिलो छ, त्यही भएर। अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला।
Bye bye Bye.
Bye bye. Medal डिस्ट्रिब्युसनको त्यस्तै हो ल।
अर्चना फोन गर्यो नि त है।
आजको भ्लग के भयो के भयो, यताउता यताउता भयो, तर नाइस भयो।
हामी त मैदी
अर्चनाले फोन गर्यो अरे, अब फेरि खै
के अरे दिपाङ जाने भनेर त बाटो बिराएर यता आयो, अनि त्यही भएर मैदी ताल जाने बाटो भन्यो अरे, अनि
फेरि दिपाङ जाने कुरा गर्छ कि गर्दैन थाहा छैन, तर अहिले केही भएछ भने देखाउँछु, नत्र लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। Bye bye.